छैन। अहिले टाढा गएन। क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने।
नपाउने हो भने नेपालले मुद्दा हाल्नुपर्छ। क्यानका पदाधिकारीहरू यसमा मुद्दा हाल्न पनि तयार हुनुपर्छ। यदि भएनन् भने क्यानका पदाधिकारी पनि सबैलाई निलम्बन गर्नुपर्छ।
नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गएन। क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिव भन्दा जुनियर हुन्छ। र अहिले पनि के अधिकार छ नेपालको परराष्ट्र मन्त्रीलाई भने तपाईँले कति सुन्नुभएको छ ओहदाको प्रमाणपत्र बसेका छौँ, दुई चारजना साथीहरू नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टरमा अहिलेसम्म संसद खुलेको थिएन। हामी पहिलो दिनमै संसदमा उभिएर सन्दीप लामिछानेलाई भिसा दिए भन्न परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा गर्छौँ। आज बेलुकासम्म, भोलि बिहानसम्म पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो। यो बाबु दिइरहेछन् किन भनेर जवाब माग्छ। आज हामीले यसरी जवाब दिइरहेछौँ। त्यो भावनाले म अहिले पनि के भन्न चाहन्छु भने यहाँभन्दा उता हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहीँभित्र बसौँ सक्ने भए होइन। त्यो अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ, अहिले एकछिनपछि गोली हान्छ यहाँ तिमीहरूलाई, असुर ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको निन्दा आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। खै त हामीले तोडेकै हौँ। तर म भन्छु शान्तिपूर्ण आन्दोलन हेर्नुहोस्, संसारको सबभन्दा ठुलो, तपाईँलाई अहिले सुन्दाखेरि अल्छी लाग्छ, तर कुनै पनि राज्य सत्ताको शासकलाई ढाल्ने भनेको शान्तिपूर्ण आन्दोलनले हो। मजाले बसिदिउँ, यहाँ हामीलाई हटाउन सक्दैन, पुलिसले हट्छ भन्दैन।
नपाउने हो भने नेपालले मुद्दा हाल्नुपर्छ। क्यानका पदाधिकारीहरू यसमा मुद्दा हाल्न पनि तयार हुनुपर्छ। यदि भएनन् भने क्यानका पदाधिकारी पनि सबैलाई निलम्बन गर्नुपर्छ। अब अर्को कमिटी गठन गर्नुपर्छ। किन हाम्रो खेललाई यहाँसम्म पुर्याउन सन्दीपको धेरै ठुलो हात छ। सन्दीपलाई, सन्दीपलाई, सन्दीपलाई। अस्ति पनि हामी चाहिँ जब चाहिँ के अरे दशौँ खेल हालिसकेका थियौँ, त्यसपछि चाहिँ सन्दीपको पछि हामीले लगातार 11 खेल जित्यौँ। त्यसैले सन्दीपलाई त्यो विश्वबाटै चाहिँ नि क्रिकेटमा मै हुँ भन्ने राष्ट्रबाट नै चाहिँ गरेको। जहाँसम्म तपाईँले वृद्धको कुरा गर्नुभयो, हो म 61 वर्षको भएँ, तर मेरो मन वृद्ध छैन। राष्ट्रपति मेरो मन वृद्ध कहिले पनि हुँदैन। यदि युद्ध गर्ने हो भने अहिले पनि म चाहिँ के अरे त्यो उसको बमको अगाडि जान तयार छु र म 4जना मान्छेलाई मारेर मर्छु।
व्हिलचेयरमा बसेर उहाँले सन्दीप लामिछानेलाई भिसा दे भन्दै नारा लगाइरहनु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सन्दीपलाई, सन्दीपलाई,
क्रिकेट।
सन्दीप लामिछानेलाई वर्ल्ड कप खेल्नबाट वञ्चित गराउने षड्यन्त्र विरुद्ध आज माइतीघर मण्डलामा यहाँ नाराबाजी जनदबाब कार्यक्रम भइरहेको छ। आज यहाँबाट अमेरिकी दूतावाससम्म
सन्दीपमाथि अन्याय गर्न पाइँदैन। सन्दीपमाथि अन्याय गर्न पाइँदैन। सन्दीपमाथि अन्याय गर्न पाइँदैन। सन्दीपको मानव अधिकारको रक्षा गर। सन्दीपको मानव अधिकारको रक्षा गर। सन्दीपको मानव अधिकारको रक्षा गर।
सबैजनाले भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला।
Go back America! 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 यदि सन्दीपले विश्वकपमा खेल्न पाएन भने
दर्शकवृन्द, माइतीघर मण्डलाबाट हामी अहिले प्रत्यक्ष प्रसारणमा रहेको छौँ। यहाँ व्हिलचेयरमा बसेर समेत सन्दीप लामिछानेको
पदाधिकारी हामीलाई चाहिँदैन।
भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला है त।
क्रिकेटमाथि फोहोरी खेल खेल्न पाइँदैन।
युएस एम्बेसीमा जाने कुरा छ अहिले, हेरौँ।
पाइँदैन। सन्दीपलाई न्याय दे। सन्दीपलाई
न्याय दे।
भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा।
अमेरिकी दूतावास भेट्नको लागि जाँदै हुनुहुन्छ।